वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 19 श्लोक संख्या 37। यो वै हिरण्याक्षवधं महादद्भुतं विक्रीडितं कारणाशुकरात्मनः शृण्वन्ति गायन्त्यनुमोदत्यञ्जसा शृणोति गायति अनुमोदत्यञ्जसा विमुच्यते ब्रह्मपदात् अपि द्विजा।
यो वै हिरण्याक्षवधं महाद्भुतं विक्रीडितं कारणशूकरात्मनः शृणोति गायत्यनुमोदतेऽञ्जसा विमुच्यते ब्रह्मपदादपि द्विजः।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की अनुवाद इस प्रकार छ। हे ब्राह्मणगण, जसले जगतको उद्धार हेतु आदि वराहका रूपमा प्रकट हुनुभएका भगवानद्वारा हिरण्याक्ष वधको अद्भुत कथा सुन्दछ र त्यसमा आनन्द लिन्छ, ऊ तत्काल ब्रह्महत्या जस्तो पापबाट पनि मुक्त हुन पुग्दछ। तात्पर्य यस प्रकार छ। भगवान परमपदमा स्थित हुनुभएका कारण उहाँका लीला तथा उहाँमा कुनै अन्तर छैन। जोसुकैले पनि भगवानका लीलाहरू सुन्दछ उसले भगवानको प्रत्यक्ष सङ्ग प्राप्त गर्दछ र जसले भगवानको प्रत्यक्ष सङ्ग प्राप्त गर्दछ ऊ निसन्देह यस भौतिक जगतमा सबैभन्दा जघन्य मानिने ब्रह्महत्या जस्तो पापबाट पनि मुक्त हुन पुग्दछ। मानिस प्रामाणिक स्रोत अर्थात् शुद्ध भक्तबाटै भगवानका क्रियाकलापको बारेमा सुन्नका लागि सधैँ उत्सुक हुनुपर्दछ। यदि कसैले यी कथाहरू सुनेर भगवानको महिमालाई स्वीकार मात्रै गर्दछ भने पनि ऊ योग्य बन्दछ। निराकारवादी दार्शनिकहरूले भगवानको लीला सुन्दैनन्, तिनीहरू उहाँका सारा क्रियाकलापहरूलाई माया ठान्दछन्। यसकारण तिनीहरूलाई मायावादी भनिएको हो। तिनीहरूका लागि सारा कुराहरू माया भएका कारण यी कथाहरू तिनीहरूका लागि होइनन्। केही निराकारवादीहरू श्रीमद् भागवत सुन्न चाहँदैनन् तापनि तिनीहरू कैयौँले पैसा कमाउनका लागि यसप्रति रुचि देखाउन थालेका छन्। तर वास्तवमा तिनीहरूसँग श्रद्धा हुँदैन, उल्टै तिनीहरू आफ्नै तरिकाले यसको व्याख्या गर्दछन्। यसकारण हामीले मायावादीहरूबाट भागवत कथा सुन्नु हुँदैन। हामीले सुत गोस्वामी अथवा मैत्रेयबाट भागवत कथा सुन्नुपर्दछ, जसले वास्तवमा यी कथाहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेका छन्। तब मात्र हामीले भगवानका लीलाहरू आस्वादन गर्न सक्छौँ, अन्यथा नवदीक्षित श्रोताहरूमा यसको प्रभाव विषाक्त बन्न पुग्दछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरू र सामाजिक सञ्जालमा श्रवण गर्ने भक्तहरूलाई हार्दिक स्वागत छ। र आज नरसिंह चतुर्दशी भएको हुनाले नरसिंह चतुर्दशीको हार्दिक मङ्गलमय शुभकामना पनि छ। आजको यस श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, गुरु शिष्य परम्परा, श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। हामी केही समयदेखि नित्य निरन्तर वराहदेव भगवान र हिरण्याक्षको कथाहरू श्रवण गर्दै आएका छौँ। आजको यस श्लोकमा यहाँ भगवानको लीला जसले श्रवण गर्छ त्यसलाई चाहिँ ब्रह्महत्या जस्तो पापबाट पनि मुक्त मिल्छ भनेर भनिएको छ। जब भगवानले वराहदेवको अवतार रूप धारण गरेर हिरण्याक्षको वध गर्नुभयो, हिरण्याक्षको वध गरिसके पछाडि के हुन्छ भने जब आफन्तको मृत्यु हुन्छ, अरू आफन्तहरू जो जीवित हुनुहुन्छ उहाँहरूलाई शोक हुन्छ, सन्तप्त हुन्छ, रिस उठ्छ, वियोग हुन्छ। यहाँ हिरण्यकश्यपुलाई पनि त्यस्तै भएको छ। हिरण्याक्षको मृत्यु भएको होइन कि हिरण्याक्षलाई मारिएको, भगवानले वध गरिदिनु भएको। आफै मृत्यु हुनु फरक छ, आफै मृत्यु भयो भने त कसैसँग पनि रिसाउनु मिल्दैन, तर अरूले मारेकोमा चाहिँ के हुन्छ, रिसाउने हुन्छ, आगोजनी हुन्छ। यो अहिलेको परम्परा होइन, पहिलेदेखि हो। अहिले पनि कतै गाडी एक्सिडेन्ट भयो, कोही मान्छे मऱ्यो भने गाडीमा आगोजनी गर्ने, कुटपिट गर्ने, झैझगडा हुने यस्तो हुन्छ। हिरण्यकश्यपुलाई पनि एकदम रिस उठ्छ। र भाइको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि एकदम रिस उठ्छ, क्रोध उत्पन्न हुन्छ अनि वियोग पनि हुन्छ। र आफन्तको मृत्यु भयो भने जस्तै एकदमै क्रूर व्यक्ति पनि के हुन्छ, शोकमा डुबेको देखिन्छ हामी। जस्तो सुकै क्रूर व्यक्ति होस् त्यो व्यक्तिलाई पनि शोकले छोएको हुन्छ, ऊ आँसु झारेकै देखिन्छ। तर यहाँ हिरण्यकश्यपु घरको जेठो छोरो भएको हुनाले उसलाई जिम्मेवारी पनि थियो। उसले आफ्नो भाइको मृत्यु भइसकेपछि बुहारीलाई सम्झाउनु पर्ने थियो, हिरण्याक्षका पुत्रहरूलाई सम्झाउनु पर्ने थियो, जिम्मेवारीले थिच्यो। कहिलेकाहीँ हामी भन्ने गरिन्छ पुरुष मान्छे, छोरा मान्छे पीडामा पनि हाँस्न सिक्छन्, किन? किनकि जिम्मेवारी हुन्छ भनेर। यहाँ हिरण्यकश्यपुले के गर्दै हुनुहुन्छ, श्रीमद् भगवद् गीताको ज्ञान दिँदै हुनुहुन्छ आफ्ना इष्टमित्रलाई, आफन्तलाई। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम कलिद्यान्त्यापो न शशयति मारुत। जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यते न तं शोचित्वा अर्हसि। जो जन्मिन्छ त्यो अवश्य मर्छ, तर आत्मा कहिले पनि मर्दैन। आत्माको अमरताको बारेमा चाहिँ हिरण्यकश्यपुले 7 डेज क्लास गर्दै हुनुहुन्छ। कसलाई? आफ्ना इष्टमित्रलाई बताउँदै हुनुहुन्छ। बताउने क्रममा एउटा कुरारी पंक्षी भन्ने हुन्छ, एउटा कुरारी पंक्षीको बारेमा चाहिँ बताउनुहुन्छ। एकपटक के हुन्छ भने सुभज्ञ नाम गरेको राजा युद्धमा मारिन्छ। जब युद्ध हुन्छ, युद्ध हुने बेलामा चाहिँ सुभज्ञ राजा चाहिँ के हुन्छ, मारिन्छन्। अब अहिलेको युद्धमा त के हुन्छ, नेता त लड्दैनन्, अरू सैनिकहरू लड्छन्। तर पहिला पहिला के हुन्थ्यो, राजाहरू जो लिडर हुनुहुन्थ्यो, नेतृत्व गर्नुहुन्थ्यो, उहाँहरू अगाडि खट्नुहुन्थ्यो। यहाँ राजा पनि के हुनुभयो, अगाडि लड्न जानुभएको थियो। पाण्डवहरूमा पनि हामी हेर्न सक्छौँ, सबै लड्नुभएको थियो। युधिष्ठिर महाराज लड्नुभएको थियो, भीम, अर्जुन, नकुल, सहदेव सबै लड्नुभएको थियो। दुर्योधनको पक्षबाट पनि दुर्योधन पनि लडेको थियो। जब युद्धमा राजा मारिन्छन्, राजा मारिसके पछाडि राजाको पत्नीले चाहिँ के गर्नुहुन्छ, पुरा रोएर शोकमा, यति शोकमा बस्नुहुन्छ कि अन्तिम संस्कारै गर्नु हुँदैन। हाम्रो गाउँघरतिर भन्ने चलन छ कि अब दिनमा मरेको हो भने सूर्यास्तभन्दा पहिले के गर्नुपर्छ, अन्तिम संस्कार गर्नुपर्छ। अन्तिम संस्कारै गर्नु हुँदैन, कति समय भइसक्छ अन्तिम संस्कार गर्नु हुँदैन। त्यस पछाडि यमराज आउनुहुन्छ, यो देखेर अति हुन्छ कि यमराजलाई अन्तिम संस्कारै गर्नु। एउटा बालकको रूपमा रूप धारण गरेर आउनुहुन्छ र उहाँले त्यो राजाको श्रीमतीलाई चाहिँ के गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, कुरारी पंक्षीको बारेमा बताउनुहुन्छ। एकपटक कुरारी पंक्षीका श्रीमान श्रीमती भालेपोथी चर्नको लागि गएका हुन्छन्। चर्ने बेलामा श्रीमतीलाई चाहिँ सिकारीले मारिदिन्छ। सिकारीले मारिसके पछाडि श्रीमान यति वियोगमा बस्छन्, यति वियोगमा बस्छन्, उनी आसक्तिको कारणले गर्दाखेरि एकदम वियोगमा बस्छन् उनी। त्यही जहाँ मारेको त्यहीँ बसेर रोएर पुरै त्यो पीडामा त्यो छटपटाएर त्यहीँ बस्छन्। त्यहीँ बसिसके पछाडि सिकारीले देख्छ, त्यहीँबाट उठेको देख्दैन, त्यहीँ बसिराखेको देख्छ, फेरि तिर निकालेर के गर्छ, उसलाई पनि मारिदिन्छ। त्यो श्रीमती पनि मरेको थियो चराको, त्यो श्रीमतीलाई मारिसकेपछि के हुन्छ, त्यो श्रीमानलाई पनि मारिदिन्छ। यहाँ हिरण्यकश्यपुले यही बताउँदै हुनुहुन्छ कि हामी शोकमा डुब्यौँ भने हाम्रो शत्रुले के गर्छ, फेरि हामीलाई पनि वध गर्छ। त्यही भएर हामी शोकमा डुब्नु हुँदैन। हामी के गर्नुपर्छ, यो शोकबाट उठेर हामीले प्रतिशोधको भावना लिएर हामीले हाम्रो शत्रुलाई के गर्नुपर्छ, मारिदिनुपर्छ भनेर घरका आफन्त इष्टमित्रलाई सम्झाइसके पछाडि, अन्तिम संस्कार गरिसके पछाडि हिरण्यकश्यपु मन्दराञ्चल पर्वतमा चाहिँ के गर्न जान्छ, प्रचार गर्नको लागि, के अरे तपस्या गर्नको लागि जान्छ। यति तपस्या गर्छ, 36,000 वर्ष तपस्या हुन्छ त्यहाँ। 36,000 वर्ष तपस्या गर्छ। कसरी तपस्या गर्छ, खाना पिना सब कुरा छोडेर, खुट्टाले टेकेर, औँलाले, खुट्टाको औँलाले टेकेर, एउटा खुट्टाले हात ठाडो पारेर 36,000 वर्षसम्म तपस्या गर्छ। विचार गर्नुहोस्, हामी कति बेर तपस्या गर्न सक्छौँ? हाम्रो हातमा 16 माला जप गर्ने बेलासम्म तपस्या हुँदैन, मालाले, माला यति भारी हुन्छ, मेरो हातमा चाहिँ त्यस्तै हुन्छ। श्रील प्रभुपादजीले के भन्नुभएको छ, कलियुगको लागि तपस्या धेरै कुरा गर्नै पर्दैन, 16 माला जप गर्नु र चारवटा नियम पालन गर्नु, यो तपस्या हो। हाम्रो यही गर्न गाह्रो छ, चार नियम पालन गर्न सकिरहेका हुँदैनौँ, 16 माला जप गर्नु राम्रोसँग जप गर्न सकिरहेकै हुँदैन। तपाईँ इस्कनको ल बुक हेर्नुहुन्छ भने त्यो किताबमा एउटै लाइनमा के आएको छ, 16 माला जप पनि गर्नुपर्छ र सँगसँगै चार नियम पनि पालन गर्नुपर्छ भनेर, दुइटै कुरा सँगै गर्नुपर्छ। बेलुनमा हावा भर्नु छ भने प्वाल भयो भने के हुन्छ, प्वाल पनि चेक गर्नु पर्यो। च्यान्टिङ त गऱ्यो, हावा भर्यो, तर सानो प्वाल छ भने हावा के हुन्छ, बिस्तारै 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 च्यान्टिङ गऱ्यो गऱ्यो गऱ्यो, कामै लाग्दैन। किन काम लाग्दैन? नियम पालन भएकै छैन, तपस्या गरेकै छैन। माला त मजाले जप गरिरहेका छौँ, तर तपस्या भएन भने काम गर्दैन। यहाँ हिरण्यकश्यपुले 36,000 वर्षसम्म तपस्या गर्छ। तपस्या गर्दा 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 हिरण्यकश्यपुको शिरबाट आगो निस्किन्छ। आगो निस्किसके पछाडि माथिका लोकहरू र तलका लोकहरू सबै के हुन्छन्, आगोको प्रभावमा पर्छन्। इन्द्रको आसन सिंहासन हल्लिन्छ। के भयो, बर्बाद भयो मेरो कुर्ची, मेरो पद जाने भयो। इन्द्रलाई पनि के हुन्छ, टेन्सन हुन्छ, तनाव हुन्छ। त्यसपछि जब देवी देवतालाई समस्या हुन्छ, समस्या भइसकेपछि श्रीमद् भागवतम दशम स्कन्ध अथवा कृष्ण लीला हेर्नुभयो भने ब्रह्माजीकोमा जानुहुन्छ देवी देवता सबैजना। ब्रह्माजीकोमा गएर भन्नुहुन्छ, हिरण्यकश्यपुले त ब्रह्माजीको तपस्या गरेको थियो, हजुरको तपस्या गरेर यस्तो भइसक्यो, अग्नि आइसक्यो माथि, त्यो अग्निमा खाना पकाउन मिल्दैन। हामीलाई के भइसक्यो, जलन भइसक्यो, पोलिसक्यो अग्निले, त्यो ताप, यति ताप छ, यो ताप हामी सहन सकेनौँ, अब के गर्नु पर्यो भनिसकेपछि ब्रह्माजीले आश्वासन दिनुहुन्छ, म जान्छु, म गएर उसलाई सान्त्वना दिएर आउँछु भनेर ब्रह्माजी कमण्डलुमा पानी लिएर आउनुहुन्छ। आएर हेर्दा केही पनि छैन, जहाँ तपस्या गरेको, जहाँबाट आगो निस्केको त्यहाँ आएर हेर्दा केही छँदै छैन, पुरा त्यो कमिलाको पोलो जस्तो छ। ब्रह्माजी त बुझ्नुभयो। त्यसपछि पानीले के गर्नुहुन्छ, थम्किनुहुन्छ पानी त्यहाँ। हामीले अस्त्राय फट गर्छौँ नि कहिले कहिले, ओम अस्त्राय फट, त्यस्तै गर्दाखेरि त्यो माथिको पुरो कमिलाको पोलो जान्छ। हेर्दाखेरि त हड्डी मात्रै छ, मासु केही पनि छैन, हड्डी मात्रै। 206वटा हड्डी त्यो बेलामा थाहा भएको, 206वटा ट्याक्क ब्रह्माजीले हड्डी सरर 206वटै छ यहाँ। अनि त्यसपछि जब पानीले छम्किसकेपछि हड्डीबाट बिस्तारै के हुन्छ, फेरि पहिलाको हिरण्यकशिपु जस्तै हुन्छ, पुरै स्वरूपमा आउँछ। स्वरूपमा आइसके पछाडि ब्रह्माजीलाई माग्छ वरदान, ए भगवानै भनेर उसले सम्बोधन गरेर मलाई के दिनुहोस्, अमरताको वरदान दिनुहोस्, म मर्न चाहदिनँ। यो असुरहरूको स्वभाव हो रे, असुरहरू मर्न चाहँदैन। कथा पनि भनेको छ पहिला, कुरारी पंक्षीको बारेमा पनि भनिरहेछ, जो जन्मियो त्यो मर्यो, जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च नैनम छिन्दन्ति शस्त्राणि, सबै श्लोक पनि भन्यो, थाहा पनि छ, जन्मेपछि मरिन्छ भन्ने थाहा पनि छ, तर म मर्न चाहदिनँ, मलाई अमरताको वरदान दिनुहोस् भनेर हिरण्यकशिपुले ब्रह्माजीलाई भनिसकेपछि ब्रह्माजीले मै त अमर छैन, तिमीलाई के दिन्छु भने, तिमीलाई दिनको लागि करोडपतिको घरमा गयो भने पो लाख माया दिन्छ उसले, कोही पैसै नभएको मान्छेलाई लाख रुपियाँ दिनुहोस् भन्यो भने खल्टीमा केही सुको छैन कसरी दिउँ भने खल्टी टकटकाउनु थाल्छ नि। ब्रह्माजीले अब हेर्नुभयो, आशीर्वाद दिनको लागि पनि आफूसँग हुनु पर्यो, छँदै छैन। त्यही भएर कलियुगमा आशीर्वाद लाग्दैन भनेको छैन, छैन कहाँबाट लाग्छ त? तिमी सौभाग्यवती भयो भने आफूसँग त्यो गुणै छैन, कसरी लाग्छ? लाग्दैन। आशीर्वाद दिनको लागि पनि आफूसँग हुनु पर्यो गुण, छैन। ब्रह्माजीसँग केही छँदै छैन, अमरताको वरदान दिने क्यापासिटी क्षमता छैन। त्यसपछि के भन्नुहुन्छ, म सक्दिनँ। उसो भए मेरो शर्त छ। के शर्त छ भने मलाई न पशु न मानिस, न दिनमा न रातमा, न भुइँमा न आकाशमा, न शस्त्रले न अस्त्रले, सबै यति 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 अप्सन राखेर ब्रह्माजीले माग्छ हिरण्यकशिपुले। त्यो ठ्याक्कै म मर्न चाहदिनँ भनेर मागेको, आफ्नो क्षमता लगाएर पुरा आफ्नो क्षमता प्रयोग गरेर म चाहिँ अजम्बरी बन्छु भनेर उसले वरदान माग्छ कि। तर ब्रह्माजीले तथास्तु भन्ने थाहा थियो, भगवान्को त नाम आएकै छैन, हरिलाई त स्वीकारै गर्दैन हिरण्यकशिपुले। हरिलाई के सोचिराखेको छ? शत्रु सोचिराखेको छ। अनि त्यसपछि तथास्तु भनिदिनुहुन्छ। त्यसपछि त उसलाई सोध्छ सबभन्दा शक्तिशाली वस्तु के भयो, म शक्तिशाली जीव भएँ, म यो संसारको सबैभन्दा शक्तिशाली म भएँ, म के गर्छु अब वितण्ड मचाउँछु भनेर। जब पावर हुन्छ मान्छेको हातमा, जब शक्ति हुन्छ, मान्छेले दुरुपयोग गर्ने चान्स हुन्छ, चाहे त्यो मान सम्मान होस्, चाहे पैसा होस्, चाहे शक्ति होस्, चाहे बल होस्। जब ऐश्वर्य हातमा आउँछ मान्छेको, यदि सही ढङ्गबाट ऊ पालन पोषण भएको छैन भने, उसले सही संस्कार सिकेको छैन भने के गर्छ, उसले दुरुपयोग गर्छ। त्यसपछि दुरुपयोग गर्न थाल्यो, यति वितण्ड मचाउन थाल्यो, यति वितण्ड मचाउन थाल्यो, यज्ञशाला भत्काउने, जहाँ यज्ञ गर्ने कुण्डहरू छ त्यहाँ गएर दिशा पिसाब गरिदिने, पुरै सैनिक नै त्यस्तै गर्यो। सबै जहाँ वैदिक ब्राह्मणहरूले यज्ञ गर्ने ठाउँहरू छ, ब्राह्मणहरूको शिर काटिदिने, गो हत्या गरिदिने, सबै यतिसम्म शक्तिशाली भयो कि यसरी माथि हेर्दाखेरि इन्द्रजी थरथर थरथर काम्ने भयो। यहाँबाट हेर्दाखेरि परलाई झिम्काउँदाखेरि इन्द्रजी पुरा, इन्द्रजीमा त्यस्तो डर भइसक्यो। त्यति शक्तिशाली भइसके पछाडि फेरि के भयो, समस्या आयो। समस्या आइसके पछाडि अघि भने जस्तै कृष्ण लीला पहिलो च्याप्टर के छ, देवताहरूको प्रार्थना छ होला सायद, के छ त्यो टपिक। फेरि देवताहरू कहाँ जानुभयो, ब्रह्माजीकोमा जानुभयो। ब्रह्माजीकोमा गएर के गर्नुभयो हजुरले, के वरदान दिनुभयो, खतम पारे हामीलाई। हजुरले त समस्या समाधान गर्न जानुभएको, झन् के भयो, समस्या बढ्यो। अथोरिटीले के गुनासो लिएर गयो, अथोरिटीले समस्या समाधान गर्दैला भन्यो, झन् के भयो, समस्या बढ्यो। अब भएन, तपाईँले काम भएन, माथि जाऊँ भनेर फेरि ब्रह्माजीसँग गयो भक्त। हिरण्यकशिपु जानुभयो ब्रह्मा, त्यो देवी देवताहरू जानुभयो। हिरण्यकशिपुको यो दुःख यति दुःख दियो, यति तडपायो, तडपाइसकेपछि दुखी भएर सबैजना ब्रह्माजीकोमा जानुभयो। ब्रह्माजीले चाहिँ फेरि भगवान्कोमा लिएर जानुभयो, म सकिनँ, मेरो क्यापेसिटीको, मेरो क्षमताको, यो मेरो बहसको बात होइन, मैले सक्दै सकिनँ। अनि ब्रह्माजीकोमाबाट भगवान्कोमा गइसकेपछि भगवान्लाई प्रार्थना गर्नुभयो। भगवान्ले भन्नुभयो ठिक छ म आउँछु, तर जब मेरो भक्तलाई उसले एकदमै तडपाउँछ त्यसपछि आउँछु। अनि प्रहलाद महाराजको जन्म भयो। प्रहलाद महाराजको जन्म भइसके पछाडि गुरुकुलमा पढाइयो। कथा लामो छ, श्रीमद् भागवतम सातम स्कन्ध अध्याय 1बाट 2-3बाट सुरु छ, कतिसम्म छ, धेरै छ। प्रहलाद महाराजको र हिरण्यकशिपुको कथा छोटो गरेर 30 मिनटमा भन्दाखेरि कति कुराहरू छुट्न सक्छ, छुटेको कुराहरू कृपया दिउँसोको प्रवचन पनि हुन्छ नरसिंहदेव भगवानको लीलाहरूको बारेमा, त्यो लीलाहरू श्रवण गर्नु होला। दिउँसोको 2 घन्टामा पनि सबै सकिँदैन, श्रीमद् भागवतम पढ्नु होला। त्यसपछि के हुन्छ, प्रहलादलाई गुरुकुलमा पढाइन्छ। गुरुकुल कस्तो थियो भने इन्टरनेसनल स्कुल फर डेमन भनेर, असुरहरूको अन्तर्राष्ट्रिय स्कुल विद्यालय भनेर थियो। त्यसको चाहिँ प्रिन्सिपल को हुनुहुन्थ्यो? शुक्राचार्य हुनुहुन्थ्यो। अनि सन्द र अमर्क को थिए? टिचर थिए। प्रहलाद महाराजलाई त्यो स्कुलमा पढाइयो। कतिपय भक्तहरू यहाँ भक्तहरू हुनुहुन्छ, हाम्रो भक्तहरू पनि अन्य कल्चरका अन्य संस्कृति भएका स्कुलहरूमा पढ्नु भएको हुन्छ, तर पुरा पक्का भक्त हुनुहुन्छ। प्रहलाद महाराज पनि अब असुरको स्कुलमा त पढ्नुभयो, तर उहाँले चाहिँ के गर्नुभयो? भगवानको भक्ति गर्नुभयो। त्यहाँ के सिक्नुभयो? राजनीति सिक्नुभयो, आर्थिक अर्थशास्त्र सिक्नुभयो, सबै कुराहरू सिक्नुभयो। जब स्कुल छुट्टी हुन्छ, स्कुल छुट्टी भइसकेपछि भ्याकेसनमा, पहिलो भ्याकेसनमा छोरा गुरुकुलबाट फिर्ता आइसकेपछि हिरण्यकश्यपले काखमा टक्क राखेर के सिक्यौ छोरालाई भन, सर्वश्रेष्ठ ज्ञान तिमीले के सिक्यौ भनेर भन्दाखेरि प्रहलाद महाराजले के भन्नुहुन्छ? तत्साधु मन्ये अश्रिवर्यदेहिनम भन्छ, सदा समुद्विग्न धियाम असद्ग्रहात् हितात्मपतम गिरन्धकूपम वनम गतम यत हरिम आश्रयत। काम छैन बा तिमी गृहमा बसेर डुबेर, गृह अन्धकूप हो, यो अन्धकूपमा बसेर काम छैन, तपाईँ जानुहोस् भगवान हरिको आश्रय लिनुहोस्, भगवान हरिसँग के गर्नुहोस्, समर्पण हुनुहोस् भनेपछि काखमा राखेको छोराले टिप फाल्नुहुन्छ, मेरो शत्रुको नाम पो लेखेको थियो त, के पढायो तिमीहरू आऊ यता भनेर प्रिन्सिपललाई स्कुल पठाएको छोरा। मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, राम्रै पठाएको घर आएर नराम्रो शब्द बोल्ने भयो बच्चा पहिलो दिनमा, यस्तो नराम्रो शब्द बोल्यो कि जीवनमा सुनेकै छैन उसले, स्कुलमा सिक्ला भनेर पठाएको कुरा यति नराम्रो शब्द भन्यो, आमा बाबुको अगाडि दिदीबहिनीको अगाडि बसेर सुन्न लायक शब्दै भनेन उसले। छोरा बाबुलाई टेन्सन भयो कि बाबु कम्प्लेन गर्न गयो, कहाँ प्रिन्सिपलले के सिकायो भने हजुरको स्कुलमा भर्ना गरेको संस्कार सिकाउनको लागि, यहाँ त के सिक्यो? कुसंस्कार सिक्यो। यहाँ हिरण्यकश्यपुले के भनेको छ, के सिकायो तिमीहरूले? मेरो शत्रुको बारेमा सिकाउने, मेरो दाना पानी खाने, तर ज्ञान चाहिँ अर्कै दिने भनेर हिरण्यकश्यपुले यसले हामीले सिकाएकै छैन। हाम्रो सिलेबसमा हरिको नामै छैन। यो कहाँको सिलेबसको कुरा पढ्यो, यसले कहाँबाट सिक्यो यो भनेर। त्यसपछि त फकाउनु भयो उहाँहरूले, यसो यस्तो होइन बाबु, यो सिक्नु हुँदैन, यो हरिको कुरै गर्नु हुँदैन, हरि हाम्रो शत्रु हो। अनि त्यसपछि प्रहलाद महाराजले भन्नुहुन्छ, हो यही कुरा मन पर्दैन मलाई, यो मेरो शत्रु हो भनेर सिकाएछ, यो मेरो मित्र हो भनेर सिकाएछ, मेरो नजरमा सबै मित्र हो। यहाँ प्रहलाद महाराजले सिकाउँदै हुनुहुन्छ कि एउटा नेतामा हुनुपर्ने, लिडरमा हुनुपर्ने क्वालिटी के हो भनेर सबैलाई विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन, श्रीमद् भगवद् गीता 5 अध्यायको 18 नम्बर श्लोक। सबैलाई समान दृष्टिले, यो मेरो भक्त हो, यो मेरो भक्त होइन, सबै हाम्रो भक्त हो, प्रभुपादजीको भक्त हो, भगवानको भक्त हो। यो दृष्टि जबसम्म आउँदैन तबसम्म शुद्ध भक्ति काम छैन हाम्रो। मामका पाण्डवास्य धर्मक्षेत्र कुरुक्षेत्रे समवेत युत्सव, मामका मेरा छोरा र पाण्डवास्य पाण्डवको छोराले के गरे, मेरो भक्त र तेरो भक्तले के गरे भनेर लाग्यौँ भने काम छैन, हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। त्यसपछि फकाउँछन्, यसरी पढ्नु हुँदैन, ठिक छ ल म के गर्छु, हजुरहरूले जे जे पढाउनुहुन्छ त्यही पढ्छु भनेर फेरि पढे। 2-3 महिना पढिसकेपछि प्रहलाद महाराज आउनुहुन्छ, ठिकै छ बाबु, पहिला त गल्ती गऱ्यौँ, अब गल्ती नगर, अब काखमा भनेर फेरि काखमा ल्याएर राखेर के सिक्यो भनेको श्रवणम कीर्तनम विष्णु स्मरणम पाद, विष्णुको नाम फेरि टिपेर ए के सिकायो तिमीहरू यहाँ सिलेबसमा छैन भने कहाँबाट सिक्यो, हैरान भयो कि कहाँबाट सिक्यो, कहाँबाट सिक्यो भनेर सोद्धाखेरि प्रहलाद महाराजले भन्नुहुन्छ गुरुले सिकाउनु भयो भनेर। गुरुको हिरण्यकश्यपको नजरमा त सन्त र अमर गुरु, प्रहलाद महाराजले भनेको नारद मुनिबाट सिकेको भन्नुभएको। प्रहलाद महाराजलाई गुरुको योग्यता थाहा थियो नि त, को गुरु हो को होइन भनेर, को गुरु हो को गोरु हो थाहा थियो। कोबाट सिक्यो? गुरुबाट सिक्यो। ए तिमीहरूले सिकाएर रहेछौ भने हिरण्यकश्यपले पनि गाली गरिरहेको छ, मेरो नुन पानी खाने, तिमीहरू उल्टो कुरा सिकाउने। अनि त्यसपछि प्रहलाद महाराजलाई फेरि फकाएर यस्तो नगर यो होइन, फेरि फकाएर लिएर जान्छन्। फकाएर ल्याइसके पछाडि यहाँ हिरण्यकश्यपले भन्छ कि यो मेरो छोरो कुलाडीको बिँड हो भनेर भन्छ। कुलाडी भनेको त्यो बन्जरो हुन्छ नि, रुख काट्ने बन्जरो, बन्जरोको बिँड हो मेरो छोरो। यो विष्णु भनेको, यो हरि भनेको चाहिँ के हो? बन्जरो हो। र हाम्रो खानदान भनेको चन्दनको बगैँचा हो। यी दुईटा मिलेर हाम्रो चन्दनको बगैँचालाई सखा पार्ने भयो भनेर हिरण्यकश्यपले पुरा भन्छ। यहाँ हेर्नु त, पुरै आफूलाई चन्दन सम्झेर पुरा हिरण्यकश्यपले त प्रहलाद महाराजलाई र भगवान्लाई त पुरै खतमै सोच्यो नि।
उसको नजरमा तपाईँ अहिले पनि जानुभयो भने, श्रीलङ्कामा जानुभयो भने रावणको पूजा हुन्छ। मलाई एकजना व्यक्तिले भन्नुभएको थियो, कसैको नजरमा भगवान राम हिरो हो भने कसैको नजरमा रावण हिरो हो भनेर। नजर जैसा सृष्टि, जैसा दृष्टि वैसा सृष्टि। यहाँ हिरण्यकश्यपले पनि भन्दैछ, यो दुईटा कुलाडी र बन्चरो र बन्चरोको बिँड मिलेर हाम्रो के भयो, चन्दन रूपी वंशलाई सफा पार्ने भयो भनेर हिरण्यकश्यपले भन्दैछ। त्यसपछि फेरि फकाउनुहुन्छ, फकाएर लिएर पढाउन सुरु गर्नुहुन्छ। पढायो, ठ्याक्क टिफिन टाइम हुन्छ नि, टिफिन टाइममा त सरहरू खाजा खान जानुहुन्छ। अनि खाजा खान जान साथीहरू बाहिर खेल्न जानलाई कहाँ जानलाई, कौमारम आचर्य, सानैबाट भक्ति गर्नुपर्छ अब भनेर पुरा यस्तो प्रिचिङ गर्नुहुन्छ, यस्तो प्रिचिङ गर्नुहुन्छ। अहिले कलेज प्रिचिङ भनेर हामी हिँड्छौँ नि, प्रहलाद महाराजले सुरु गर्नुभएको, महात्मा प्रहलाद महाराजले सुरु गरेको कलेज प्रिचिङ अहिले। अनि त्यसपछि टिफिन टाइम सकेर आउने बेलामा त पुरा कीर्तन गरेर नाचिरहेछन् पुरै पुरै। त्यति आधी घन्टाको प्रिचिङमा पुरा शास्त्र सिकाएर सम्झाएर सबै गरेर नाच्ने पुरै, तिलक थिएन त्यहाँ। अनि त्यसपछि आएर हेर्दा त पुरै नाचिरहेछन्, रोक किन नाचेको भनेर भगवान्को भक्ति गरेर नाचे। त्यसपछि अति भइसके पछाडि हिरण्यकश्यपले यातना दिन सुरु गर्छ। कहिले भिरबाट फालिदिन्छ, कहिले हात्तीले कुल्चाइदिन्छ, कहिले सर्पको पुरा इनारभरि सर्प हुन्छ त्यहीँ फालिदिन्छ। प्रहलाद महाराजले मतलबै छैन कि, पुरा भगवान्को नाम जप गरिराख्नु भएको थियो, यति नाम जप गरिराख्नु भएको थियो कि भिरबाट फाल्दा पनि मतलबै छैन। राखे कृष्ण मारे कि मारे कृष्ण राखेको विश्वास, भगवान्प्रति यति विश्वास थियो कि भगवान्ले बचाउनुहुन्छ भनेर। यो पनि सिक्न सक्छौँ कि हामी भगवान्को भक्त भइसके पछाडि भगवान्ले बचाउनुहुन्छ भनेर के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। सारा संसार, सारा देवी देवता पुरा तर्सित थिए हिरण्यकश्यपुलाई देखेर। एउटा सानो 5 वर्षको बालकलाई देखेर हिरण्यकश्यपु तर्सिन थाल्यो। अब के भयो, डराउँदैन, सर्पको खाडलमा फाल्दै जिउँदै निस्किने, आगोमा राख्यो, होलिकालाई वरदान थियो आगोबाट नजल्ने, प्रहलाद महाराजलाई केही हुँदैन, होलिका जलेर भस्म हुन्छ। भिरबाट फालिदियो, भगवान आएर बचाउनुहुन्छ। हात्तीले कुल्चायो, केही हुँदै हुँदैन। होइन तमा शक्ति कहाँबाट आउँछ, यति शक्तिशाली कसरी भइस् त भनेर हिरण्यकश्यपुले, यस्तो शक्ति कहाँबाट आयो तमा, 5 वर्षको बच्चा होस् त। अनि भगवान हिरण्यकश्यपुलाई उत्तर दिनुहुन्छ प्रहलाद महाराजले, तपाईँ म जहाँबाट आएँ म पनि त्यहीबाट आएँ भनेर, भगवान्ले दिनुभएको शक्ति हो भनेर उत्तर दिनुहुन्छ। अनि अति भइसके पछाडि के गर्नुहुन्छ, एक दिन, कथा लामो छ, बिचमा मैले छोडेको छु धेरै कुराहरू, पुरा खम्बामा अनि सोध्नुहुन्छ शक्ति भगवान्बाट आयो भनेपछि तेरो भगवान कहाँ छ भनेको, यत्र तत्र सर्व बहि नरसिंह हृदय नरसिंह, बाहिर पनि हुनुहुन्छ हृदयमा पनि हुनुहुन्छ, इतो नरसिंह परतो नरसिंह यतो यतो यामी तत्तो नरसिंह, जहाँ पनि भगवान नरसिंहदेव हुनुहुन्छ। यो खम्बामा छ हुनुहुन्छ, पुरा विश्वास। हामीलाई विश्वास लाग्दैन। एकजना व्यक्ति जङ्गलबाट हिँड्ने बेलामा अलिअलि विश्वास गर्ने, 2-4 दिन माला जपेको मान्छे, भगवान्मा अलिअलि विश्वास भएको मान्छे जङ्गलबाट खसेछ, हिँड्ने बेलामा खसेको, पहाडबाट खसिसकेपछि पहाडमा त लहरा हुन्छ, खस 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 गरेर ट्याक्क लहरामा समाएछ। लहरामा समाइसकेपछि हरे कृष्ण मन्दिर आएको थाहा भयो क्या उसलाई, त्यो ज्ञान आयो कि ए म मन्दिर गएको थिएँ, भगवान् बचाउन आउनुहुन्छ कि भनेर हरे कृष्ण हरे कृष्ण प्रार्थना गर्न थाल्यो। प्रार्थना गरेको भगवान् आउनु पनि भयो कि, ए भगवान् मलाई बचाउनुहोस्, हात छोड भन्नुभयो भगवान्। ए हात छोड त मरिहाल्छ, बचाउन आयो कि मार्न आयो तपाईँ भनेर, अलि चाहिने कुरा पो गर्नु पऱ्यो नि, भगवानै हो तपाईँ, खै मलाई विश्वास लागेन, हातै छोड, पहाडमा छ बिचमा झुन्डिरहेको छ, हात छोड त खसेर मर्दैन। अनि त्यसो रातभरि झुन्डियो, कठाङ्ग्रिने चिसोमा झुन्डियो झुन्डियो झुन्डियो, बिहान उठेर हेरेको एक भित्त मात्रै छ कि बाँकी, भुइँ छुन एक भित्त बाँकी छ कि जम्मा। हात छोडेको भए त बाँच्थ्यो। विश्वासै लाग्दैन हामीलाई, कहाँ भगवान्ले बचाउनुहुन्छ, त्यहाँ मूर्ति बनेर बस्नुभएको छ, भूकम्प आएपछि आफै समाएर हिँड्नुपर्छ भगवान्लाई, कसरी बचाउनुहुन्छ, विश्वासै लाग्दैन हामीलाई भगवान्मा। प्रहलाद महाराजले भन्नुभयो खम्बामा भगवान हुनुहुन्छ भनेर पुरा ठोकुवाका साथ, पुरा विश्वासका साथ आचार्यहरूले बताउनुहुन्छ कि त्यो बेलामा खम्बामा भगवान हुनुहुन्थेन। तर प्रहलाद महाराजको क्षिप्रम भवति धर्मात्मा ससो शान्ति निगच्छति कौन्तेय प्रतिजानिहि नमे भक्त प्रणयसति। हे अर्जुन, चिच्चाएर घोषणा गरिदेऊ मेरा भक्तको विनाश कहिले पनि हुँदैन। भगवान्ले भन्नुभएको छ भगवद् गीतामा, मैले बोलेँ भने त झुटो हुन्छ, म त लडाइँ गर्दिनँ भनेर बोलेको छु, तर हतियार उठाएँ फेरि महाभारतमा।
तिमी बोल्देऊ, चिच्याएर घोषणा गरिदेऊ, मेरो भक्तको कहिले पनि विनाश हुँदैन भनेर। यहाँ छ भगवान, तेरो भगवान भन्दा हुनुहुन्छ मेरो भगवान, यत्र तत्र सर्वत्र जहाँ पनि हुनुहुन्छ भगवान। तपाईँ उपदेशामृतमा एउटा श्लोक आउँछ, उपदेशामृत अवश्य रक्षित कृष्ण गतित्व वर्णन त भन्ने एउटा श्लोक सायद उपदेशामृत कुनै पुस्तकमा शरणागतिमा केमा आउँछ। षड्विधा शरणागति, शरणागतिको छवटा के छ लक्षण छ। अनुकूल्यस्य संकल्प, प्रतिकूल्यस्य वर्जन, रक्षते विश्वासो, गोतृप्ति वर्णम तथा आत्मनिक्षेप कार्पण्यो षड्विधा शरणागति भनेर। पुरै भगवानमा शरणागत भएर हुनुहुन्छ भनेर, त्यसपछि हुनुहुन्छ भने त यही मार्छु भनेर गदाले ड्याम हान्छ कि त खम्बालाई, हान्दाखेरि खम्बा फुट्छ, भगवान नरसिंहदेव प्रकट हुनुहुन्छ। भगवान नरसिंहदेव कि जय। भगवान प्रकट हुनुहुन्छ। भगवान प्रकट भइसकेपछि आँखा यस्तो रातो रातो छ। तपाईँ त्यहाँ त जयदेव गोस्वामीको दशावतार स्तोत्र हेऱ्यो भने त्यहाँ बताइएको छ, तब कर कमला गरेन खमद्भुत सिंहम दलित हिरण्यकशिपुर्तनु भिङ्गम भन्। त्यसपछि हिरण्यकशिपुलाई वध गरिदिनुहुन्छ र प्रहलाद महाराजलाई के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। त्यो विश्वासको कुरा चाहिँ प्रहलाद महाराजको जीवनबाट हामी सिक्न सक्छौँ। कस्तो प्रतिकूल अवस्थामा बसेर पढ्नु भएको थियो उहाँले। त्यो अवस्थामा बस्दाखेरि पनि उहाँले भगवत भक्तिबाट कहिले पनि विचलन हुनु भएन। असुरको गुरुकुलमा पढ्नुहुन्थ्यो, जहाँ हरिको बारेमा पढाउनै पढाइन्थेन केही पनि, कृष्ण विष्णुको बारेमा केही पनि कुरा सिकाइन्थेन। र त्यस्तो अवस्थामा बसेर पनि, प्रतिकूल अवस्थामा बसेर पनि भगवानको भक्ति कसरी गर्ने एउटा कुरा सिक्छ। र भगवानमा कस्तो विश्वास हुनुपर्छ, कसरी हाम्रो विश्वास भगवानमा बढाउन सकिन्छ एउटा कुरा, दोस्रो कुरा त्यो सिक्न सकिन्छ। र यदि भगवानमा पूर्ण विश्वास भयो, पूर्ण शरणागत भयो भने केही पनि कुराको डरै लाग्दैन। मृत्युको केही डरै थिएन। हिरण्यकश्यपुले त डर थियो, उसले वरदान मागेको थियो म मर्न चाहदिनँ भनेर। तर प्रहलाद महाराजलाई डर थिएन, म राखे कृष्ण मारे कि मारे कृष्ण राखे कि, दीनबन्धु दीनानाथ मेरी डोरी तेरे हात भन्दा भगवानलाई पुरा आफ्नो जीवनको चापी नै भगवानलाई समर्पण गर्नुभएको। र भगवानमा यसरी विश्वास भयो भने, भगवानमा यसरी श्रद्धा भयो भने के हुन्छ, हाम्रो जीवन पनि एकदमै राम्रो हुन्छ। त्यही भएर हामी प्रहलाद महाराजबाट सिक्न सक्छौँ कि प्रतिकूल अवस्थामा बसेर पनि भगवानको भक्ति गरेर भगवानमा पूर्ण शरणागत कसरी हुने भनेर उहाँको जीवनीबाट शिक्षा सिक्न सक्छौँ। त्यो शिक्षालाई हामी थोरै पनि 1% पनि जीवनमा लगायौँ भने धेरै प्रगति हुन्छ। 1% मात्रै लगायौँ भने हाम्रो त्यत्तिको प्रतिकूल अवस्था पनि छैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। श्रील प्रभुपाद की, नरसिंहदेव भगवान की, प्रहलाद महाराज की, निताई गौर प्रेमानंद। केही प्रश्न छ भने पछाडि हजुरहरूले सोध्न सक्नुहुनेछ। हरे कृष्ण।